रवि लामिछानेमाथि मानवाधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको गृहमन्त्री रमेश लेखकको दावी। सहकारी ठगीमा संलग्न जो कोहीमाथि अनुसन्धान हुने जिकिर। रवि लामिछानेमाथि सरकारको व्यवहार लज्जास्पद भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, म जहाँ गए त्यहाँ जिन्दाबादको नारा लागेको छ। माओवादी सिद्धियो भन्नेहरूलाई प्रचण्डको जवाफ, जनताले मनमनै फैसला गरिसकेका छन्। प्रचण्डले भने जनताको पक्षमा लड्ने पार्टी माओवादी नै हो। केपी ओलीलाई माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको चेतावनी, सिसाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्नुहोस्। रोजगारी खोज्ने नभई सिर्जना गर्ने आत्मनिर्भरतामा आधारित शिक्षातर्फ अघि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्यालयले सिपको सर्टिफिकेट दिन सक्नुपर्नेमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। नेतृत्व विरुद्ध घेराबन्दी बढेपछि गरेको सभामा आउने आधा घटे, कार्यशैली सुधार्नुको विकल्प छैन, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकार हरेक कुरामा उत्तरदायी हुनुपर्नेमा मन्त्री गुरुङको जोड। चुनावको समयमा रिपोर्टिङ उत्साहजनक भए पनि परिणाम चिन्ताजनक रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको जिकिर। नेपाली कांग्रेसका नेता एनपी साउदले भने दुई दलीय प्रणालीको पक्षमा छैनौं, संविधान संशोधनमा राष्ट्रिय सहमति खोज्छौं। सरकारले विकास निर्माणका काम प्राथमिकता हेरेर अघि बढाउने उप प्रधानमन्त्री प्रकाशमान सिंहको जिकिर। सरकारले सोसल मिडिया नियमन गर्न विधेयक छिट्टै ल्याउने। नेकपा यसको बैठक शनिबार 18 जनाले बोले, आइतबार जिम्मेवारी दिइने। सडक संघर्षमा जान नेताहरूको सुझाव। रामकुमारी झाँक्री सहित नेकपा यसको स्थायी कमिटिमा 17 जना नेता मनोनित। खेललाई राज्यले प्राथमिकताका साथ लिनुपर्ने सभामुख देवराज घिमिरेको भनाई। वर्तमान संविधानमा अझै समानता नभएको पूर्व मन्त्री एवं माओवादी केन्द्रकी सांसद रेखा शर्माको जिकिर। काठमाडौँ महानगरपालिका 30औं महानगर दिवस मनाउन विभिन्न कार्यक्रमको आयोजना। फुटबलदेखि फुड फेस्टिभलसम्म देशैभरबाट आउने नागरिकहरूका लागि काठमाडौँ महानगरपालिका राजधानी बन्न सकोस्, मेयर बालेन शाहको भनाई। क्याप्टेन विजय लामा र अभिनेत्री गौरी मल्लले गरे मेदान्त आयुर्वेद हस्पिटलको उद्घाटन। ऊर्जा विकास मार्गचित्र पास हुने भएसँगै ऊर्जा व्यवसायीहरू उत्साहित। दुई ठूला राजनीतिक दलहरू मिलेर सरकारले पनि अर्थतन्त्र सुधार गर्न नसकेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको आरोप। विद्युत विधेयक संशोधन हुने र पीपीए खुल्ने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स सिजन 2 को अडिसन खुल्ला, कहाँ कहिले हुँदैछ यस सम्बन्धी पुरै जानकारी। बुटवलमा जीप दुर्घटना हुँदा दम्पति सहित 3 जनाको मृत्यु। सिराहामा ट्रकसँग ठोकिएको कारबाट 130 किलो गाँजा बरामद। देशैभर जाडो बढ्यो, काठमाडौँको तापक्रम यो वर्षकै कम। अन्तर्राष्ट्रिय खबरमा जेलबाट शनिबार मात्र रिहा भए अल्लु अर्जुन। गुगल र एप्पललाई टिकटक हटाउन अमेरिकाको निर्देशन। दक्षिण कोरियाको संसदले राष्ट्रपति विरुद्धको महाभियोग प्रस्ताव पारित गर्यो। इजरायली हवाई आक्रमणमा गाजामा 38 प्यालेस्टाइनी मारिए। दमास्कसमा इजरायलको हवाई आक्रमण। अफ्रिकाका 15 करोड मानिस चरम गरिबीमा रहेको विश्व स्वास्थ्य संगठन WHO को खुलासा। खेलखबरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खा 6 विकेटले विजयी। जनकपुर विरुद्धको जितले चितवनको प्लेअफ पुग्ने सम्भावना बलियो। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा नाक कान घाँटीको समस्याबाट कसरी जोगिने, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 30 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 15 तारिक, मङ्सिर शुक्ल पक्षको पूर्णिमा तिथि। आज याक्खा समुदायको चासुवा, सुनवारको फोलस्यादर, राईको उधौली सकेला र लिम्बूहरूको चासोक तङनाम धुमधामसँग मनाइँदैछ। लिम्बूहरूको चासोक तङनाम पर्व धुमधामका साथ मनाइँदैछ। यसैगरी आज काठमाडौँ उपत्यका लगायत देशैभरि छरिएर रहेका नेवार समुदायले योमरी पुन्ही मनाउँदैछन्। कृषि कार्यसँग आजको धान्य पूर्णिमाले पनि विशेष महत्व बोकेको छ र आजको दिनलाई नेवारी समुदायमा ज्यापु दिवसका रूपमा पनि मनाउने गरिन्छ। यस्तै आज धान्य पूर्णिमा पनि धान्य पूर्णिमाका दिन नयाँ धान भित्र्याएको खुसियालीमा धानलाई लक्ष्मीका रूपमा पूजा गर्ने परम्परा पनि छ र विश्वकै एक ठूलो धार्मिक र सांस्कृतिक मेला गढीमाई मेला पनि आज समाप्ति हुँदैछ र मेलामा श्रद्धालुहरूले आज गढीमाई देवीलाई विशेष पूजा अर्चना गर्दछन्। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानवाधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको गृहमन्त्री रमेश लेखकको भनाइ सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा संलग्न माथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने बताएका छन्। नेपाल प्रेस युनियन नवलपुरद्वारा शनिबार कावसतीमा आयोजित पत्रकार भेटघाटमा गृहमन्त्री लेखकले लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै हरेक गतिविधिको छिनोफानो हुने बताएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानवाधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको भन्दै अदालतको आदेश अनुसार नै अनुसन्धान भइरहेको गृहमन्त्री लेखकले बताए। रविजीमाथि मानवाधिकार उल्लङ्घनको कुनै काम भएको छैन। सरकार हरेक व्यक्तिको मानवाधिकार रक्षाका लागि प्रतिबद्ध छ। उनले भने सहकारी ठगीमा संलग्न जो कोहीमाथि अनुसन्धान हुन्छ। जनताले दुःख गरेर जम्मा गरेको करोडौं रकम हिनामिना गर्नेमाथि अनुसन्धान हुँदा भिड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको बताए। स्थायी सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन सकेको थिएन, सुशासन कायम भएन, विकास निर्माणका काम पनि द्रुत गतिमा अघि बढ्न नसकेपछि वर्तमान गठबन्धन सरकार गठन भएको हो, उनले भने। गृहमन्त्री लेखकले वर्तमान गठबन्धनको विषयमा विभिन्न प्रकारको हल्ला फैलाउने कोसिस भएको भन्दै यो गठबन्धन 2084 सालको निर्वाचनसम्मै कायम रहने जिकिर गरे। संविधान संशोधन तथा राजनीतिक स्थायित्वका लागि वर्तमान गठबन्धनको आवश्यकता महसुस भएकाले जनचाहना अनुसार काम हुने उनको दावी छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई रातारात एक ठाउँबाट अर्को ठाउँमा सारिनु मानवाधिकारको उल्लङ्घन भएको बताएका छन्। लामिछानेमाथि सरकारले गरेको व्यवहार लज्जाजनक भएको भन्दै उनले क्षोभ व्यक्त गरिन्। शनिबार काठमाडौँमा आयोजित संविधान संशोधन अग्रगामी कि पश्चगामी नामक बहस कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले हिरासतमा राखेका लामिछानेलाई दुई दुई दिनमा अदालत बदल्दै हिँडाउनु र राति सुतिरहेको बेला उठाएर हिँडाउनु पनि मानवीयता नभएको स्पष्ट पारेका छन्। उनले भनिन्, एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेको छ, हाजिर गराइरहेको छ एउटै मान्छेलाई। त्यो मान्छेको मानवाधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निद्रामै कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। सरकारले लामिछानेको मानवाधिकार हनन हुने गरी काम गरिरहेको पनि स्पष्ट बताइन्। अदालतमा मुद्दा नआइपुग्दासम्म अदालतले केही गर्न नमिल्ने पनि उनको तर्क थियो। न्यायालयले उचित न्याय दिने उनको कथन छ। अपवादमा कोही न्यायाधीशलाई छाडेर सबै न्यायाधीशले न्याय दिने उनले बताइन्। उनले भनिन्, तर सरकारले के गरेछ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिना कुदिरहेछ, त्यो त अति भयो। हेर्दाखेरि हामीलाई पनि लाज शर्म आउन थाल्यो, यो त हदै भयो। लामिछाने सहकारी ठगी प्रकरणमा कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। उनलाई अनुसन्धान गर्ने क्रममा काठमाडौँ, पोखरा, बुटवल, चितवन र पर्सामा बयान लिएको छ। उनले संविधान संशोधन हुनुपर्नेमा आफ्नो विमति नभए पनि यति चाँडै संविधान संशोधन गर्न आवश्यक नभएको उनको भनाइ छ। नेताहरू आफू अकर्मण्य भएको कुरा स्वीकार्नुको साटो दोष संविधानको टाउकोमाथि राखेर संविधानले गर्दा काम गर्न सकेनौँ भन्न नहुने उनले उल्लेख गरिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू जहाँ पुग्यो त्यहाँ जिन्दाबादको नारा लागेको बताएका छन्। रूपन्देहीको तिलोत्तमामा शनिबार आयोजित नेकपा माओवादी केन्द्रसँग राष्ट्रिय जनमुक्ति पार्टी समाहित तथा राजनीतिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। पछिल्लो समय जहाँ गए त्यही पार्टी नेतृत्वप्रति जिन्दाबादको नारा लागेको छ। नेपाली जनताको यो भरोसालाई अलिकति पनि तोड्न दिने छैन, उनले भने। जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र नै हो भनेर जनताले मनमनै फैसला गरिसकेको पनि उनले दावी गरे। अध्यक्ष प्रचण्डले भने, जनताले मनमनै फैसला गरिसकेको छ, जनतालाई माया गर्ने पार्टी माओवादीले हो। परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र र नेता प्रचण्ड नै हो भन्ने जनतालाई परेको छ। माओवादी केन्द्रको नेतृत्वमा बनेका सरकारले गरेका काम र अगाडि बढाएका योजनालाई जनताले सकारात्मक ढंगले बुझ्दै गएको उनको भनाइ छ। आफू सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय, राष्ट्रको हितमा छिमेकी र अन्य राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम गर्दै दूरगामी रूपमा राज्यलाई फाइदा हुने गरी चीन र भारतसँग सहमति र सम्झौता गरेको उनले बताए।
भ्रष्टाचारी विरुद्धको कारबाही अगाडि बढाउँदा म प्रचण्ड नै अगाडि देखेँ, त्यसलाई पनि नछोड्न भनेर सुशासनको अभियान चालियो। उनले भने, मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न ऐन ल्याएर नै समाधान गर्न मेहनत गरियो। त्यसैगरी विदेशमा रहेका नागरिकलाई सामाजिक सुरक्षा कोषमा ल्याउने काम गरियो। अर्थतन्त्रको सुधारका लागि पहल सरकारबाट लिइयो। यसैको प्रभाव स्थानीय तह निर्वाचनको नतिजामा पनि देखिएको भन्दै उनले भने, भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनले को सिद्धिँदैछ, को रिभाइभ भएर आउँदैछ भन्ने देखाइसकेको छ, को शक्तिशाली बन्दैछ र को प्रति जनताको घृणा देखिएको छ भन्ने संकेत देखिएको छ। सरकार छान्ने बेला केही मिडियाले माओवादी अब सिद्धिने भयो भनेर नियोजित दुष्प्रचार गरेको उल्लेख गर्दै प्रचण्डले माओवादी 2084को चुनावमा 2064 साल फर्काउने गरी जनमत बढाउँदै गएको बताए। विगतमा माओवादीले आफ्ना एजेन्डा समात्ने र आफ्नो वर्ग समुदायसँग नजिक हुने मुद्दामा केही कमजोरी गरेको स्वीकार्दै उनले अब त्यो गल्ती नदोहोर्याउने बाचा गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी ओलीलाई सन्तुलन नगुमाउन आग्रह गरेका छन्। ललितपुरको कोन्ज्योसोममा पार्टीको गाउँपालिका सम्मेलनको शनिबार उद्घाटन गर्दै पुनले प्रधानमन्त्री पदको मर्यादा कायम गर्न संयमित हुन ओलीलाई आग्रह गरेका हुन्। ओलीमा असन्तुलन पैदा भएका कारण आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि भ्रष्टाचारीको आरोप लगाएको पुनको भनाइ थियो। प्रधानमन्त्रीको ओहदामा बसेर ओलीजी असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। पुनले भने, ठूलो पार्टी आफ्नै, सत्ता उहाँकै, प्रहरी उहाँकै, सबै चिज आफ्नो हातमा भएको मान्छे हामीले प्रचार संयन्त्र दुरुपयोग गरेको भन्नुहुन्छ। पुनले थपे, हाम्रो अध्यक्षमाथि ठूलो भ्रष्टाचारीको आरोप लगाएर उहाँले असन्तुलित अभिव्यक्ति दिनुभएको छ, यसको हामी निन्दा गर्छौं। पुनले गिरिबन्धु सहित आफूमाथि भ्रष्टाचारको आरोप लागेका प्रकरणबारे निष्पक्ष छानबिन गराउन तयार हुन ओलीलाई चुनौती दिए। प्रचण्डले प्रधानमन्त्री भएका बेला आफ्ना पार्टीका नेता, परिवारका मानिस वा आफू स्वयं अनियमितता र राज्य दोहनमा संलग्न भएको भेटी छानबिन गर्न प्रहरी नेतृत्वलाई खुल्ला रूपमा अपील गरेको भन्दै उनले त्यस्तो आँट गर्न पनि ओलीलाई चुनौती दिए। दायाँ बायाँ भ्रष्टाचार, राज्य दोहन र नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मन्त्रीहरू राखेर ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने गफ दिइरहेको भन्दै पुनले जनताले ओलीको कुरा पत्याउन छाडेको बताए। प्रधानमन्त्री, मन्त्री हामी पनि भएका हौं, राज्य संयन्त्र र प्रहरी चलाएको अनुभव हामीसँग पनि छ, हामी कुनै दिन फेरि पनि चलाउँछौं। पुनले भने, प्रतिपक्षी दलका नेतालाई आधारहीन आरोप लगाएर राज्य सत्ताको दुरुपयोग गरेर ठिक लगाउन सक्छु भन्ने नठाने हुन्छ, किनकि जनताले बुझेको छ सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम नगर्नुहोस्। पुनले सहकारी ठगी प्रकरणमा आफ्नो दल र सत्तारूढ कांग्रेसका नेता जोगाउन ओली लागेको आरोप लगाए। यो सरकार गठन भएपछि मुलुकमा भ्रष्टाचार, अनियमितता र राज्य दोहनका लागि मिलेमतो बढेर गएको उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाका माध्यमबाट मुलुक आत्मनिर्भरतातर्फ अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। उनले शनिबार काभ्रेपलाञ्चोकको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय केयुको 30औं दीक्षान्त समारोहको पहिलो चरणलाई सम्बोधन गर्दै रोजगारी खोज्ने शिक्षा नभई रोजगारी सिर्जना गर्ने आत्मनिर्भरतामा आधारित शिक्षा दिने ढंगले सरकार अघि बढ्ने बताए। अब जब दिने शिक्षा होइन, जब सिर्जना गर्ने खालको शिक्षा, आत्मनिर्भर ढंगले जब दिने शिक्षातर्फ अघि बढेका छौं। यसका निम्ति केयु लगायतका विश्वविद्यालय नमुनाका रूपमा अघि बढिरहेका छन्, केयुका कुलपति समेत रहेका ओलीले भने। उनले विद्यार्थीलाई पढाइसँगै रोजगारीमा जोड्दै आत्मनिर्भर बनाउन देशका नमुना विश्वविद्यालयसँग सहकार्य र समन्वय गर्दै जाने उल्लेख गरे। प्रधानमन्त्री ओलीले प्रमाणपत्रले मात्रै दक्ष पनि नहुने भएकाले कस्तो नागरिक हो भन्ने विषय र चरित्र र नैतिकताले प्रस्ट्याउने बताए। सर्टिफिकेट रोजगारीको एउटा आधार हो, दक्ष नागरिक हुन आचरण, व्यवहार, म्यानर र बोलीचालीले निर्धारण गर्छ। प्रधानमन्त्री ओलीले भने, सिप र उत्तरदायित्वबाट विद्यार्थीले देश र नागरिकको पहिचान कायम राख्नुपर्छ। विद्यार्थीको आचरण, नैतिकता र सोच सकारात्मक हुनुपर्छ। विश्वविद्यालय शिक्षाको मन्दिर र ज्ञानको आधार भएको भन्दै उनले व्यवहारतः असाधारण सीमायुक्त शिक्षालाई जीवनभर ग्रहण गरिरहनु पर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले धरतीको भूभाग मरुभूमि बन्दैछ, यसका लागि हामी वातावरणीय न्यायका लागि लडिरहेका छौँ। काला पत्थरमा परिणत हुँदै गएका हिमालको पुरानो स्वरूपमा ल्याउने विषयप्रति गम्भीर हुँदै जलवायु परिवर्तनका विषयमा पनि ध्यान दिन आवश्यक छ। उनले भने, पुर्खाले बर, पिपल र तुलसी धेरैभन्दा धेरै रोपेर अक्सिजनका लागि ब्यालेन्स मिलाएका थिए। पारिस्थितिक चक्रलाई नबिगार्न त्यसो गरिएकाले क्लाइमेट मेन्टेन हुनुपर्दछ भन्ने विषयमा जोड दिँदै आएको छु। कार्यक्रममा भारतको पटना स्थित इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीका निर्देशक प्रोफेसर त्रिलोकनाथ सिंहले नेपाल भारतको इतिहास र भूगोलमा असाधारण सम्बन्ध रहेकाले व्यापार, शिक्षा र अनुसन्धानका क्षेत्रमा भएको पारस्परिक सम्बन्ध र नवप्रवर्तनका क्षेत्रमा दुई देशको साझेदारीले साझा प्रगति र दिगो विकासका मार्ग प्रशस्त गरेको बताए। उनले भने, दुई देशबीचका उदाहरणीय परियोजनाले पनि राष्ट्रबीचको विश्वास र साझेदारीको गहिरो भावनालाई उत्प्रेरित गर्न सक्छ भन्न सकिन्छ। समारोहमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं केयुका सहकुलपति विद्या भट्टराईको उपस्थिति रहेको थियो। शनिबार विश्वविद्यालयका विभिन्न संकायका 1265 जना विद्यार्थीहरू दीक्षित भएका छन्।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिपयुक्त शिक्षा अहिलेको आवश्यकता भएको बताएका छन्। शनिबार कावसोतीमा रहेको श्री शिव माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहमा सम्बोधन गर्दै उनले अब विद्यालयहरूले शैक्षिक सर्टिफिकेटसँगै सिपको सर्टिफिकेट पनि दिन सक्नुपर्ने बताए। गुणस्तरीय र सिपयुक्त शिक्षा दिन सके असल, सक्षम र स्वावलम्बी नागरिक उत्पादन हुने भन्दै उनले अब त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिए। देशको दिशालाई सकारात्मक बाटोमा लैजान विशेष गरी माध्यमिक तहको शिक्षामै बढी ध्यान दिन पनि उनले आग्रह गरे। शैक्षिक गुणस्तर सँगसँगै समयको माग बमोजिम सक्षम नागरिक बनाउनका लागि सिप सिकाउन लाग्यौं भने राम्रो हुन्छ। उप प्रधानमन्त्री सिंहले भने विद्यालय तहको शिक्षा गुणस्तरीय बनाउन सक्यौं भने देशको दिशालाई सकारात्मक बाटोमा लैजान सक्छौं। यसमा सबैभन्दा बढी जोड दिनुपर्छ। त्यस्तै उप प्रधानमन्त्री सिंह शनिबार नेपाली कांग्रेस नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला कार्य समितिले आयोजना गरेको पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा पनि सहभागी भएका छन्। सो कार्यक्रममा उनले पार्टीलाई बलियो बनाउन पार्टी संगठन विधि र नियमअनुसार चलाउनु पर्ने बताए। कांग्रेस पूर्व महामन्त्री समेत रहिसकेका सिंहले पार्टीभित्र मतभेद भए पनि कांग्रेसको नीति, विचार, सिद्धान्तलाई जनतामा पुर्याउनका लागि कांग्रेसलाई केन्द्रमा राखेर सोच्न आग्रह गरेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टी नेतृत्व र सरकार विरुद्ध घेराबन्दी बढेपछि प्रतिवाद गर्न पार्टीले गरेको सभामा नेता कार्यकर्ता उपस्थित नभएको प्रति असन्तुष्टि जनाएका छन्। संचार मन्त्री समेत रहेका गुरुङले एमाले लमजुङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँमा गरेको जागरण सभामा पहिलेको भन्दा आधा उपस्थिति घटेको बताए। उनले भने अरूले के बुझेको छ थाहा छैन, अध्यक्षलाई धेरैले भनेका होलान् धेरै राम्रो भयो कमरेड प्रोग्राम भनेर। त्यस्तो भन्न चाहिँ च्यासल र बालुवाटारमा पुग्नेहरू पार्टीभित्र कुनै कमी छैन। साँचो कुरा चाहिँ पहिले हामीले माधव नेपालले पार्टी टुक्राएर जाँदाखेरि गरेको त्यो सभाभन्दा आधा कम थियो। अहिले सरकारमा छौँ, ठूलो पार्टी भनेका छौँ, अरू पार्टीबाट नेताहरू पनि आएका छन् भनेर धाक लगाइरहेको पार्टीले बोलाएको सभामा काठमाडौँ भ्यालीको अनुहार मैले देखिनँ। यसो हिँडेको पनि हुँ, गण्डकीबाट 1000 आए, अरू प्रदेशबाट अलिअलि आए। त्यो कार्यक्रममा सम्पर्क मञ्चले अलिकति नधानेको भए हाम्रो इज्जत जाने रहेछ। पहिलेको भन्दा आधा नै सही इज्जत चाहिँ धानियो, तर मान्छेले भने एमाले त सकिएछ, कमजोर भएछ। उनले पार्टीभित्रको कार्यशैलीमा भद्दापन भएर जनताले विश्वास नगरेको बताए। उनले गल्ती स्वीकारेर कार्यशैली सुधारेर अघि बढ्नुपर्ने बताएका छन्। संचार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार उत्तरदायी हुनुपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसको 15औं वार्षिक साधारण सभा एवं 7औं महासभामा बोल्दै उनले नीतिगत स्थिरता नहुनु नै अर्थतन्त्रको समस्याको मुख्य कारण भएको र सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिएका छन्। उनले भने यो सरकार उत्तरदायी देखिन्छ, तर अझै प्रयास गर्न बाँकी छ। मन्त्री गुरुङले आर्थिक सङ्कटको प्रमुख कारण नियमनकारी निकायहरूको कठोर नीतिलाई आरोप लगाउँदै भने सहजीकरण गर्नुपर्ने अवस्थामा कठिन नियमन काम गलत हो। यस्तै नेपाल आर्थिक पत्रकार संघका अध्यक्ष मदननाथ ढकालले पत्रकारहरूको क्षमता वृद्धिका लागि तालिम र छलफलहरूको महत्त्वमा जोड दिएका छन् र यसका लागि आवश्यक सहयोगको पनि उनले अपील गरे। नेकपा एमालेको स्थानीय तहमा पार्टीका कामका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशाला च्यासलमा सुरु भएको छ। केन्द्रीय संगठन विभागद्वारा आयोजित 2 दिने कार्यशाला सुरु भएको हो। विभाग प्रमुख काशीनाथ अधिकारीको अध्यक्षतामा जारी कार्यशालामा महासचिव शङ्कर पोखरेलले वार्षिक कार्ययोजनाबारे दिशानिर्देश गरेका छन्। दिशानिर्देश गर्दै पोखरेलले चुनावका समयमा जुन प्रकारको रिपोर्टिङ गरिन्छ त्यो आजको परिणामका बीचमा कुनै एकता नभएको बताएका छन्। उनले चुनावको समयमा रिपोर्टिङ उत्साहित भए पनि परिणाम त्योभन्दा भिन्न आएको बताएका हुन्। उनले भने विगतमा गठबन्धनसँग लडेको पार्टीले प्राप्त गरेको सफलता र अलग अलग लड्दाखेरि प्राप्त गर्नुपर्ने सफलताको सन्दर्भको कुरा गर्दाखेरि आज हामीले जे परिणाम प्राप्त गरेका छौँ त्यो अत्यन्त चिन्ताजनक छ। त्यसमाथि प्रदेशका हिसाबले हेर्ने हो भने पनि एक प्रकारले मतहरूको स्थिति हेर्ने हो भने पनि विगतका वर्षहरूमा गठबन्धन हुँदाखेरि उनीहरूले छाडेको सिटलाई समेत समायोजन गरिकन मत विश्लेषण गर्न सकिन्छ। तर चुनावका बेला साथीहरूले जुन प्रकारको रिपोर्टिङ गर्नुभएको थियो त्यो उत्साहजनक थियो भने मत परिणाममा त्योभन्दा भिन्नै छ। साथै उनले देशलाई समृद्धिका आधारमा अगाडि बढाउने हो भने पनि त्यो जनता सामु राम्रो सन्देश पुग्न नसकेको बताए। उनले देशलाई समृद्धिका आधारमा अगाडि बढाउनका लागि साना साना राजनैतिक दलहरू नभएर बलियो राजनैतिक दलहरू मिल्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित संविधान संशोधन अग्रगामी कि पश्चगामी विषय कार्यक्रममा बोल्दै भट्टराईले यस्तो बताएका हुन्। उनले ठूलो आन्दोलन र मेहनतका साथ जनताको संविधान निर्माण गर्न सफल भएको भन्दै अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताए। उनले संविधान सहमतिको दस्तावेज भएकाले जनताको अधिकार स्थापित गर्नका लागि सबैको सहमतिमा संशोधन गर्न सकिने बताएका छन्।
संशोधनका नाममा मुलुकलाई पश्चगमनतर्फ फर्काउने कोसिस स्वीकार्य नहुने उनको भनाइ छ। भट्टराईले मुलुकको स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने धारणा राखे। उनले संविधान संशोधन गर्दा विभिन्न शक्तिहरूलाई खेल्ने ठाउँ दिन नहुने समेत बताए। लडेर बनाएको जनताको संविधान बचाउनका लागि सबै एक हुनुपर्ने भट्टराईको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले मुलुकमा शान्ति सुरक्षा स्थापना, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्व नवलपुरमा शनिबार नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाटमा उनले मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। स्थायी सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन सकेको थिएन, सुशासन कायम भएन, विकास निर्माणका काम पनि द्रुत गतिमा अघि बढ्न नसकेपछि वर्तमान गठबन्धन सरकार गठन भएको हो उनले भने। फरक प्रसंगमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न चीन भ्रमण सफल भएको उल्लेख गर्दै छिमेकी मुलुकसँग सुमधुर र सौहार्दपूर्ण सम्बन्ध कायम रहेको बताएका छन्। नेपाली कांग्रेसका नेता एनपी साउदले आफूहरू दुई दलीय व्यवस्थाको पक्षमा नरहेको बताएका छन्। संविधान संशोधनबारे शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले एकदलीय शासन व्यवस्था खोज्ने कम्युनिस्टहरूले बहुदलीय व्यवस्थाको पक्षमा वकालत गरेको सुन्दा आफूलाई सन्तुष्ट हुने बताए। उनले भने, संविधान संशोधन गरेर दुई दलीय बनाउन खोजिएको छ भन्ने कुरामा सत्यता छैन। कहिलेकाहीँ थ्रेसहोल्डको कुराले दुई दलीय व्यवस्थालाई प्रमोट गर्ने बाटोमा चाहिँ अगाडि बढ्छ कि भन्ने चर्चा हुने गरेको छ। 20-25 हजार मतले एक सांसद हुने, दल थरीथरी खुल्ने र मिश्रित निर्वाचन प्रणालीका कारण एकल बहुमत आउन नसक्ने भएपछि कुनै न कुनै आधारमा सहमति गर्नुपर्छ भन्ने हो। त्यसका लागि हामीले राष्ट्रिय सहमति खोजेका छौँ। नेता साउदले दुई दलीय व्यवस्था खोज्ने र नयाँलाई आउन रोक्ने आफूहरूको नीति नभएको बताए। उनले संविधान संशोधनको विषयमा औपचारिक छलफल सुरु भइ नसकेको भन्दै दुई तिहाईको बलमा सरकार अघि नबढ्ने बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पूर्वाधार विकास निर्माण सम्बन्धी काम प्राथमिकताका आधारमा अघि बढ्ने बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग शनिबार कुराकानी गर्दै उप प्रधानमन्त्री सिंहले विधि र आवश्यक प्रक्रिया अनुसार प्राथमिकताका आधारमा विकास निर्माण सम्बन्धी काम अघि बढाइने उल्लेख गरे। उनले भने, योजना बिना काम थाल्नुभन्दा आवश्यकता र प्राथमिकताका आधारमा निष्कर्षमा पुर्याउने गरी निर्माण अघि बढाउनेछौँ। कुनै पनि निर्माण सम्बन्धी काम एक महिना वा छोटो अवधिमा सम्पन्न नभई योजनाबद्ध रूपमा गर्न जरुरी रहेकोमा शहरी विकास मन्त्री सिंहले जोड दिए। पूर्वाधार निर्माणका लागि योजनासहित संरचना बनाउन समय लाग्ने भन्दै उनले बनेका विशेष संरचनाहरू सञ्चालन प्रक्रियामा अघि बढाइएको बताए। उप प्रधानमन्त्री सिंहसँगै चितवन पुगेका गृहमन्त्री रमेश लेखकले भरतपुर विमानस्थलमा प्रमुख प्रतिपक्ष दल जिम्मेवार रूपमा प्रस्तुत भई संविधान, देश र जनता केन्द्रित कामका लागि सरकार र सरोकार भएकासँग आवश्यक सहकार्य र समन्वय गर्नुपर्ने बताए। मुलुकमा कानुनी राज्य स्थापना गर्दै विधिको शासन कायम गर्न सरकार लागि परेको बताउँदै उनले सरकारको यो काममा प्रतिपक्ष दलले पनि सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीको शनिबार बसेको स्थायी कमिटिको बैठकमा 18 जना नेताले आफ्नो धारणा राखेका छन्। मंसिर 26 गते सुरु भएको स्थायी कमिटी बैठकमा नेताहरूले पार्टीको आगामी कार्ययोजना निर्माण गर्ने विषयमा आफ्ना धारणा राखेका हुन्। शनिबारको बैठकमा जगन्नाथ खतिवड़ा, जयन्ती राई, गंगालाल तुलाधर, चन्द्रबहादुर शाही, गणेश विश्वकर्मा, माधव पौडेल, गरिमा शाह, कल्याणी खड्का, विजय पौडेल, नागेन्द्र चौधरी, बलराम बास्कोटा, विश्वनाथ प्याकुरेल, रामचन्द्र यादव, शत्रुधन महतो, साध्य बहादुर भण्डारी, जीवनराम श्रेष्ठ, सूर्यप्रसाद शाह र भरत शाहले आफ्नो धारणा राखेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए। बैठकमा अध्यक्ष माधव नेपाल, वरिष्ठ नेताहरू डाक्टर बेदुराम भूषाल, प्रमेश हमाल, घनेन्द्र बस्नेत र महासचिव घनश्याम भूषालले आफ्नो धारणा राख्न बाँकी छ। आइतबार सकिने बैठकले विभागीय प्रमुख, जिल्ला इन्चार्ज, आयोग तथा जनसंगठन इन्चार्ज लगायतका पदमा नेताहरूलाई जिम्मेवारी दिनुको साथै पार्टीको नीति प्रसार गर्ने, पार्टीको सुदृढीकरण गर्ने, आगामी निर्वाचनको तयारी, राजनीतिक तथा भू राजनीतिक चुनौती लगायतको विषयमा पनि निर्णय लिने जनाइएको छ। जारी स्थायी समिति बैठकमा बोल्ने सबैजसो नेताहरूले सत्ता निर्माणको चलखेल र पार्टी एकताको अनावश्यक उल्झन छोडेर जनताको बीचमा जानुपर्ने सुझाव राखेका छन्। उनीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेर जानुपर्ने निष्कर्ष पनि सुनाएका छन्। महाधिवेशनबाट पारित समाजवादी कार्यक्रम बोकेर आन्दोलनमा जानुपर्ने निष्कर्षमा सबै नेताहरूको सहमति देखिएको छ, स्थायी समिति सदस्य जीवनराम श्रेष्ठले भने। श्रेष्ठका अनुसार महासचिव घनश्याम भूषालले बैठकमा पेश गरेको कार्ययोजना र अरू समसामयिक एजेन्डामाथि नेताहरूले विचार राखिरहेका छन्। कार्ययोजनामा प्रष्ट भएर अब पार्टीलाई गतिशील बनाउनुपर्छ भन्नेमा कसैको विमति छैन, उनले भने। आन्दोलनद्वारा पार्टी निर्माण शीर्षकमा महासचिव भूषालले सडक, सदन र प्रसारका माध्यमबाट जनताको एजेन्डा उठाउने कार्ययोजना प्रस्तुत गरेका छन्।
गठबन्धन र सत्ताको अलमलमा पार्टी बस्न नसक्ने निष्कर्षसहित भूषालले मूलतः एक वर्षे कार्यक्रम घोषणा गर्नुपर्ने प्रतिवेदन प्रस्ताव गरेका छन्। महासचिवको दस्तावेजमा थप कुराहरू राखेर कार्ययोजना बनाउँछौं, तर पार्टीलाई संघर्षमा लानुपर्छ भन्नेमा सबै एकमत भएका छौं, प्रवक्ता एवं उपाध्यक्ष जगन्नाथ खतिवड़ाले भने। प्रवक्ता खतिवड़ाका अनुसार स्थायी समितिमा कुरा राख्ने नेताहरूबीच मूल एजेन्डामा सहमति छ। अब सडक संघर्षमा जानुपर्छ। जनताको एजेन्डा बाहेक अर्थोकमा अल्झन हुँदैन भन्नेमा सहमति देखिएको छ, प्रवक्ता खतिवड़ाले भने। धारणा राख्ने क्रममा नेताहरूले पार्टी निष्क्रिय बनेको स्वीकारेका छन्। महाधिवेशनपछि पार्टी एक किसिमले निष्क्रिय जस्तै बन्न पुग्यो, कार्ययोजना र कार्यविभाजन हुन सकेन, स्थायी समिति सदस्य श्रेष्ठले भने। तर अब अहिलेसम्म देखिएका कमजोरी सच्याएर जानुपर्नेमा नेताहरू एकस्वर छन्। सधैँ हामी सत्ताको चलखेल, राजनीतिक नियुक्तिको भागबण्डा जस्ता कुराहरूमा अल्झ्यौं। धेरैजसो समय वाम एकता र मोर्चाबन्दी भनिरह्यौं। यस्ता कुराले पार्टीलाई गतिशील बनाउन सकेन, खतिवड़ा भन्छन्। अब किसान, मजदुर, विद्यार्थी, उपेक्षित एवं पिछडिएका वर्गको एजेन्डालाई सशक्त रूपमा उठाएर जानुपर्छ भन्नेमा नेताहरूको जोड छ। उनका अनुसार अघिल्लो वर्ष जागरण अभियानका क्रममा पहिचान भएका एजेन्डालाई परिमार्जन र संशोधन सहित अगाडि बढ्नुपर्ने सुझाव नेताहरूले दिएका छन्। एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन गत असारमा सम्पन्न भएको थियो। महाधिवेशनबाट अध्यक्ष, सम्मानित नेता र महासचिव जस्ता मूल नेतृत्व टुङ्ग्यायो। बाँकी नेताहरू चयनमा लामै समय लिएको एकीकृत समाजवादीले गत 12 भदौमा पदाधिकारी चयन गर्यो। तर अहिलेसम्म केन्द्रीय सदस्यहरूको कार्यविभाजन हुन सकेको छैन, जसले गर्दा नेताहरू कामचलाउ जिम्मेवारीमा छन्। पार्टी कामको जिम्मेवारी पाउन सकेका छैनन्। प्रवक्ता खतिवड़ा जारी स्थायी समितिबाट कार्यविभाजन र कार्ययोजना पारित गरेर पार्टी अगाडि बढ्ने बताउँछन्। कार्यविभाजनबारे हामी भोलिबाट छलफल गर्दैछौँ, तर मुख्य कुरा कार्ययोजना हो, त्यसलाई टुङ्ग्याउन समय लागेको छ, उनले भने। 26 मङ्सिरदेखि जारी स्थायी समिति बैठकमा हालसम्म 15 जनाले बोलिसकेका छन्। प्रवक्ता खतिवड़ाका अनुसार उनीसहित जयन्ती राई, गंगालाल तुलाधर, चन्द्रबहादुर शाही, गणेश विक, माधव पौडेल, गरिमा शाह, कल्याणी खड्का, विजय पौडेल, नागेन्द्र चौधरी, बलराम बास्कोटा, विश्वनाथ प्याकुरेल, जीवनराम श्रेष्ठ लगायतले आफ्नो कुरा राखेका छन्। अब श्री प्रसाद शाह, रामचन्द्र यादव सहित केहीले आफ्नो कुरा राखेपछि अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले आफ्नो कुरा राख्नेछन्। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्यमा 17 नेता मनोनित गरेको छ। समाजवादीले शुक्रबार स्थायी कमिटी सदस्यमा रामकुमारी झाँक्री सहित 17 नेता मनोनित गरेको हो। रामकुमारी झाँक्री, डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, केशवराज श्रेष्ठ, हरिप्रसाद पराजुली, नागेन्द्र चौधरी, रामचन्द्र झा, विरोध खतिवड़ा, कल्याणी खड्का, डाक्टर वंशीधर मिश्र, बलराम बास्कोटा, शत्रुधन महतो, श्रीप्रसाद शाह, विश्वनाथ प्याकुरेल, साध्य बहादुर भण्डारी, रामचन्द्र यादव र लक्ष्मण पौडेललाई थप गरेको छ। सभामुख देवराज घिमिरेले खेलको महाविद्यालय अथवा विश्वविद्यालयहरूसम्म बनाउने दिशामा लाग्ने काम सुरु भएको बताएका छन्। शनिबार ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिताको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेलको क्षेत्रमा नेपाल क्रमशः अघि बढ्दै आइरहेको सुनाउँदै खेललाई राज्यले प्राथमिकताका साथ महत्व दिनुपर्ने बताएका छन्। उनले भने, खेलको क्षेत्रमा नेपाल क्रमशः अघि बढ्दै आइरहेको छ। खेललाई राज्यले जति महत्व दिनुपर्थ्यो सायद पुगिरहेको छैन, तर राज्य भनेको हामी सबै मिलेरै हुन्छ। हाम्रो खेलकुदमा हरेक ठाउँबाट सक्रियता लियौं भने अवसर प्राप्त गर्छ, हौसला प्रदान गर्छ र राष्ट्रमा आवश्यक पर्ने नीतिदेखि व्यवहारलाई सुधार गर्दै खेलकुदको क्षेत्रमा गर्नुपर्ने प्रगति गर्न सकिन्छ। पूर्व मन्त्री एवं माओवादी केन्द्रकी सांसद रेखा शर्माले संविधान संशोधन सबैले स्वीकार गरेको विषय भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित झिलको 16औं अङ्क विशेष बहसमा उनले वर्तमान संविधानमा अझै पनि समानता नभएको भन्दै संविधान संशोधन अग्रगमनका लागि हुनुपर्ने बताएकी हुन्। उनले भनिन्, यो संविधान पूर्ण समानतामा आधारित छैन, तर विगतको भन्दा विभेदको न्यूनीकरण गरिएको छ, विभेदलाई कम गर्ने प्रयास गरिएको छ। अहिले पनि हामीले हेर्ने हो भने नागरिकताको पाना पढ्दै गर्दा त्यहाँ लैङ्गिक समानता देखिँदैन। जातीय विभेदका कुराहरू हेर्ने हो भने पूर्ण रूपमा हटेको छैन। यसलाई पूर्ण रूपमा कसरी समानतातिर लाने त्यसतर्फ हामीले ध्यान दिनुपर्छ। त्यसकारण संविधान संशोधन आफैका लागि सैद्धान्तिक कुरा हो, यो हुनुपर्ने कुरा हो। संविधान संशोधन हामी सबैले स्वीकार गरेको विषय हो र संविधान संशोधन अग्रगमनका लागि हुनुपर्छ। लामो समयदेखि राजनीतिक आन्दोलन गरे पनि अझै राजनीतिक कुराहरूमा अल्झिरहेको भन्दै अब जनताको बीचमा गएर जनताको सहमतिमा विभेदहरूलाई पूर्ण रूपमा समानताको कोणबाट अगाडि बढाउने कुरामा सोच्नुपर्ने बताइन्। उनले भनिन्, संविधान संशोधन उत्पीडित समुदायले पाएको अधिकार थप सुधार गर्न र थप अधिकार दिनको लागि हुनुपर्छ। लामो समय हामी राजनीतिक आन्दोलनमा गयौं, धेरै रगत बग्यो, मेहनत भयो, तर आजका दिनसम्म आउँदा पनि फेरि हामी यही राजनीतिक कुराहरूमा नै अल्झिरहेका नै छौँ। हामी जनताको बीचमा जाने, जनताको सहमतिमा हाम्रो समाजमा भएका विभेदहरूलाई पूर्ण रूपमा समानताको कोणबाट अगाडि बढाउने कुरामा हामीले सोच्नुपर्छ। संविधान संशोधन अग्रगामी कि पश्चगामी भनेर भन्नुभन्दा पनि संविधान संशोधनभित्रका विषयवस्तुहरू अग्रगामी हुन्छन् कि पश्चगामी भन्ने कुरामा निर्भर हुने पनि उनको भनाइ छ।
काठमाडौँ महानगरले शनिबार 30औं महानगर दिवस मनाएको छ। महानगरले काठमाडौँको सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरेर 30औं महानगर दिवस मनाएको हो। दिवस मनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकालाई सफा, सुन्दर, हराभरा बनाउनमा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गरेका छन्। उनले काठमाडौँ महानगरपालिकाको सुशासन र व्यवस्थापनलाई सुदृढ बनाउने सबैमा कृतज्ञता व्यक्त गरेका हुन्। उनले भने, आज यो 30औं महानगर दिवस मेरो लागि धन्यवादको दिवस हो। महानगरले दिने सेवा, काम, कर्तव्यको बारेमा सबैले सहयोग पुर्याउनु भएको छ। महानगरपालिकालाई सफा, सुन्दर र हराभरा बनाइदिनुहुने सम्पूर्ण सरसफाई कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन र व्यवस्थापनलाई सुदृढ बनाइदिनुहुने नगर प्रहरी साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरको विभिन्न विभाग शाखामा कार्यरत सबैलाई धन्यवाद दिन चाहन्छु। सबैले महानगरको लागि शिक्षा, स्वास्थ्य, सम्पदा र विविध विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ। साथै उनले यो महानगरपालिका आफैमा राजधानी भएको बताए। उनले राजधानीवासीका लागि मात्र नभएर यो महानगरपालिका 77वटै जिल्लाबाट आउने सम्पूर्ण नागरिकको आफ्नो राजधानी बन्न सकोस् भनेर शुभकामना व्यक्त गरेका छन्। मेदान्ता आयुर्वेद हस्पिटलको उद्घाटन भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ क्याप्टेन विजय लामा र वरिष्ठ अभिनेत्री गौरी मल्लले हस्पिटलको उद्घाटन गरेका हुन्। सोही क्रममा अभिनेत्री गौरी मल्लले अहिले खाएर अहिले परिणाम आउने औषधिभन्दा आयुर्वेदिक औषधि राम्रो हुने बताइन्। यस्तै उनले आयुर्वेदिक औषधि प्रयोग गर्दा धैर्यता राख्नुपर्ने भन्दै यसको परिणाम आउन ढिला भए पनि राम्रो हुने बताइन्। उनले भनिन्, परापूर्वकालमा बन्ने त्यो दबाईहरूबाट हाम्रो घरेलु उपचार गर्दै आउनु भएको थियो भन्ने एउटा प्रसङ्ग आएको छ। यो प्राय हाम्रो उमेर समूहका मान्छेहरू सबैले गर्नुभएको छ जस्तो लाग्छ। हामीले त्यो प्रकारको औषधि खाएका पनि छौँ र जानेर नजानेर त्यो उपचार पनि गरेका छौँ। हामीलाई अहिले खाएर अहिले परिणाम आउने औषधि चाहिन्छ, तर आयुर्वेदिक औषधिहरूले केही समय लिन्छ। यस्तो औषधिको लागि धैर्यता राख्नुपर्छ। ऊर्जा विकास मार्गचित्र आगामी मन्त्री परिषदको बैठकबाट पास हुने भएसँगै ऊर्जा उत्पादक व्यवसायीहरू उत्साहित भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा उत्पादकहरूसँगको फ्राइडे फोरम कार्यक्रममा आगामी मन्त्री परिषदको बैठकबाट पास गर्ने बताएसँगै व्यवसायीहरू उत्साहित भएका हुन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका महासचिव बलराम खतिवड़ाले ऊर्जा विकास मार्गचित्र पास हुने मन्त्री खड्काको प्रतिबद्धतासँगै ऊर्जा उत्पादक व्यवसायीहरू उत्साहित रहेको बताए। उनले तत्काल पीपीए खोल्नेदेखि हाइड्रोलोजी पेनाल्टीका कुराहरू पनि तत्काल सम्बोधन गर्ने मन्त्री खड्काको प्रतिबद्धताले आफूहरूलाई उत्साहित बनाएको बताए। प्रत्येक महिनाको अन्तिम शुक्रबार इप्पानले फ्राइडे फोरम कार्यक्रम सञ्चालन गर्दछ। कार्यक्रममा ऊर्जासँग सम्बन्धित विषयहरू र प्रविधिको बारेमा छलफल हुने महासचिव खतिवड़ाले बताए। उनले फ्राइडे फोरम कार्यक्रम प्रभावकारी बन्दै गएको र नयाँ प्रविधिको जानकारी लिने माध्यम बनेको पनि बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाए पनि आर्थिक सुधार हुन नसकेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको 15औं साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाएपछि निजी क्षेत्रले आर्थिक सुधार हुने अपेक्षा राखे पनि आर्थिक सुधार हुन नसकेको बताए। उनले मौद्रिक नीति पनि कछुवाको गतिमा सुधार भइरहेको बताए। उनले चितुवाको गतिमा नीतिगत सुधार हुनुपर्नेमा जोड दिए। उनले भने, संसदका दुई ठूला दलहरू मिलेर सरकार बनेपछि निजी क्षेत्रले धेरै आशा लिएको थियो, तर अहिलेसम्म खै आर्थिक सुधार त्यति हुन सकेको छैन। श्रावणमा केन्द्रीय बैंकले लचिलो मौद्रिक नीतिको सुरुवात गरेको थियो र आशा थियो कि त्यो मौद्रिक नीति क्रमशः सुधारोन्मुख हुन्छ भनेर, तर पनि अत्यन्त ढिलो गतिले सुधारोन्मुख छ। कछुवाको तालले मात्रै चलिरहेको छ। चितुवाको गतिले नीतिगत सुधारहरू हुनु पर्यो। अध्यक्ष अग्रवालले देशलाई आर्थिक दृष्टिकोणले नयाँ दिशा दिन निजी क्षेत्र तयार रहेको बताए। शिथिल अर्थतन्त्रबाट उन्मुक्ति नपाएसम्म क्रेडिट रेटिङले मात्रै नहुने उनले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निजी क्षेत्रको सुझावसहित विद्युत विधेयक संशोधन हुने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान र एसियन पेन्ट्सले संयुक्त रूपमा शुक्रबार आयोजना गरेको Infrastructure Innovation and Sustainable Development विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री खड्काले निजी क्षेत्रको साथ नभई 28,500 मेगावाटको लक्ष्य पूरा गर्न नसकिने भन्दै निजी क्षेत्रका सुझाव समेटेर विद्युत विधेयक संशोधन हुने दावी गरेका छन्। ऊर्जा क्षेत्रको विकास भए मात्र मुलुकको विकास सम्भव हुने भन्दै मन्त्री खड्काले छिट्टै पाइपलाइनमा रहेका ऊर्जा आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता पीपीए खुला हुने पनि बताएका छन्। ऊर्जा आयोजनाको खर्च र आम्दानी पहिले नै तय हुने भएकाले अरूभन्दा सुरक्षित व्यवसाय भए पनि मौसमी प्रतिकूलताले हुने जोखिम प्रवर्धकको हातमा नरहेकोले त्यसको सजाय प्रवर्धकलाई दिन नहुने पनि खड्काले बताए। ऊर्जा मन्त्री खड्काले नेपालले पछिल्लो समय भारतमा 950 र बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गरिरहेको बताउँदै सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्दा 15,000 मेगावाट विद्युत यिनै देशमा निर्यात गर्ने लक्ष्य राखेको बताए। तर उक्त लक्ष्य हासिल गर्नका लागि निजी क्षेत्रको साथ बिना सम्भव नहुने भएकाले निजी क्षेत्रलाई सँगै लैजान उनीहरूका सरोकारका विषय सम्बोधन गर्न आफू सधैँ तयार रहेको मन्त्री खड्काको भनाइ थियो। निजी क्षेत्रले जे जति मागहरू राखेको छ ती सबै मागको विषयमा म जानकार छु, ती सबै माग पूरा हुन्छन्, खड्काले भने। डेडिकेटेड तथा ट्रङ्कलाइनको विषयमा उद्योगीले भुक्तानी गर्नु पर्दैन भनेर आफूले कहीँ कतै कहिले पनि नभनेको, तर उद्योग बन्द गरेर पैसा उठाउनु हुँदैन भन्ने पक्षमा आफू रहेको पनि खड्काले बताए। उद्योग बन्द हुँदा विद्युत खपत भएन, सरकारले राजस्व गुमायो, श्रमिकले रोजगारी गुमायो, उत्पादनको लागत बढ्यो, यसले चेन अफ इफेक्ट पारेको छ। सरकारी निकायले सरकारको राजस्वमा असर पार्ने, अर्थतन्त्रमा असर पार्ने यस्तो काम पनि गर्न हुन्छ, खड्काले विद्युत प्राधिकरणलाई प्रश्न गर्दै भने। मन्त्री खड्काले स्रोतमाथिको अधिकार गरिब तथा धनी वर्ग सबैका लागि हुने भएकाले सरकारले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत गरिब तथा विपन्न वर्गका लागि सरकारले 2 लाखदेखि 5 लाखसम्मको बिना धितो सहुलियत ऋणको व्यवस्था गरेको पनि बताएका थिए। कार्यक्रममा विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालले उत्पादन जस्तै प्रसारण र वितरणमा पनि निजी क्षेत्रलाई सहभागी गराउने विषयमा आयोगले गृह कार्य गरिरहेको बताए। उनले अहिलेको प्रसारण सञ्जालमा ग्रिड कोड लागू भएमा उत्पादक आफैले बढी उत्पादन भएको विद्युत बिक्री गर्न सक्ने पनि बताए। हिजो थोरै विद्युत उत्पादन हुँदा विद्युत खपत कम होस् भन्ने उद्देश्यले धेरै विद्युत खपत गर्नेको बढी बिल आउने बिलिङ प्रणाली विकास गरिएको भन्दै आजको दिनमा विद्युत धेरै भएर खेर जाने अवस्थामा धेरै खपत गर्नेलाई थोरै बिल आउने बिलिङ प्रणाली विकास गर्नका लागि आयोगले तयारी गरेको पनि उनले बताए। कार्यक्रममा इपानका उपाध्यक्ष आशिष गर्गले देशको समृद्धिको आधार ऊर्जा विकास मात्र भएको र यसको दिगो र प्रविधि मैत्री विकास आजको आवश्यकता भएको बताए। इपानका महासचिव प्रकाश दुलालले कार्यक्रम सञ्चालन गर्दै निजी क्षेत्रले उत्पादनमा हात हालेको 25 वर्षभित्र 2600 मेगावाट भन्दा धेरै विद्युत उत्पादन गरिसकेको र निर्माणाधीन र निर्माणमा जाने तयारीमा रहेका आयोजनामध्ये 80% निजी क्षेत्रकै अगुवाईमा रहेको बताए। कार्यक्रममा इपानका उपाध्यक्ष आनन्द चौधरीले नेपालमा विद्युत उत्पादनको सम्भावना 28,500 मेगावाटको लक्ष्य र 10 वर्षमा 10,000 मेगावाट निर्यातको विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। एसियन पेन्ट्सका कन्स्ट्रक्सन केमिकल विभाग प्रमुख डेनिस ज्याकोबले हाइड्रोपावर सेक्टरमा विश्वव्यापी ट्रेन्डमा रहेका सस्टेनेबल एन्ड इनोभेसन प्र्याक्टिसका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। International Welfare and Support Foundation of अमेरिकाले विश्वभर छरिएर रहेका नेपाली भाषी समुदायका गायन र नृत्य क्षेत्रका उत्कृष्ट प्रतिभाहरू पहिचान गर्नका लागि विश्वस्तरीय अन्तर्राष्ट्रिय दुईवटा रियालिटी सोहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिजन 2 घोषणा गरेको छ। नेपालभित्र र संसारको जुनसुकै ठाउँमा बसेका नेपाली कला संस्कृतिप्रति अगाध आस्था र विश्वासले ओतप्रोत भएका र यो क्षेत्रमा आफ्नो समुदायमा विश्वभरि नै गौरवमय परिचय र पहिचान बनाउन सक्छु भन्ने अभिलाषा राख्नुहुने सम्पूर्ण नेपाली भाषा समुदायका लागि यी दुई रियालिटी सोहरूको आयोजना हुन लागेको हो। सन् 2023मा यी दुवै रियालिटी सोहरूको पछिल्लो सिजन सफलतापूर्वक सम्पन्न भएको थियो। यो अडिसन 15 देशहरूमा हुनेछ। अध्यक्ष बोर्ड अफ डाइरेक्टर्स दिल्ली अधिकारीले पत्रकार सम्मेलन गर्दै सो अडिसनबारे शनिबार जानकारी गराएका हुन्। उनले भने, संसारका 52 देशमा बसोबास गरिरहेका नेपालीहरूको सक्रिय सहभागितामा भएको पहिलो सिजनको सफलताले हामी उत्साहित भएका छौँ। कार्यक्रम सफल पार्न अहोरात्र सहयोग गर्ने सम्पूर्ण जनसमुदायमा हार्दिक धन्यवाद समेत व्यक्त गर्दछु। मेरो भोइस युनिभर्स सिजन 2 को लागि वरिष्ठ गायक दीप श्रेष्ठ, संगीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार र पुष्पन प्रधान, गायिका अन्जु पन्त र तृष्णा गुरुङ निर्णायक जजको भूमिकामा रहेका छन्। यसैगरी मेरो डान्स युनिभर्स सिजन 2 को निर्णायक मण्डलीमा वरिष्ठ कलाकार मिथिला शर्मा, नायक दिलीप रायमाझी, चर्चित अभिनेत्री शिल्पा मास्के, चर्चित कोरियोग्राफरहरू शङ्कर विशी र किरण थापा रहेका छन्। मेरो भोइस युनिभर्सको सिजन 2लाई रियालिटी सोको निर्देशनको क्षेत्रमा ख्याति कमाइसकेका सुरेश पौडेलले निर्देशन गर्नेछन् भने डान्स युनिभर्सको सिजन 2 का लागि निर्देशन विषयमा अध्ययन पूरा गरेकी मौसमी गुरुङले निर्देशन गर्नेछन्। दुवै सोहरूका लागि चर्चित कार्यक्रम प्रस्तुताहरू अनुबन्धित भएका छन्, जसमा रिमा विश्वकर्मा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल समेत छन्। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स सिजन 2 को अडिसन हुने देश र मितिमा अमेरिका र क्यानाडामा यही जनवरी 25 र 26मा कोलम्बस ओहायो, बेलायत अडिसन फेब्रुअरी 15 र 16मा लन्डन, पोर्चुगल अडिसन फेब्रुअरी 15 र 16मा लिस्बन, हङकङ अडिसन फेब्रुअरी 15 र 16मा हङकङ, जापान अडिसन फेब्रुअरी 15 र 16मा टोकियो, दुबई अडिसन फेब्रुअरी 22 र 23मा दुबई, कतार अडिसन फेब्रुअरी 22 र 23मा कतार, थाइल्यान्ड अडिसन फेब्रुअरी 22 र 23मा ब्याङ्कक, अस्ट्रेलिया अडिसन फेब्रुअरी 22 र 23मा सिडनी, मुम्बई भारत अडिसन फेब्रुअरी 29 र 30मा मुम्बई, सिलिगुडी भारत अडिसन मार्च 8 र 9 तारिखमा सिलिगुडी, पश्चिम नेपाल अडिसन फेब्रुअरी 22 र 23मा पोखरा, मध्यपश्चिम र सुदूरपश्चिम अडिसन फेब्रुअरी 29 र 30मा नेपालगञ्ज, पूर्वाञ्चल नेपाल अडिसन मार्च 15 र 16मा दमक झापा, काठमाडौँ जनरल अडिसन मार्च 29 र 30मा काठमाडौँमा हुनेछ।
बुटवलमा बोलेरो जीप दुर्घटना हुँदा एक दम्पतिसहित 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको तिनाउ पुलमा भएको दुर्घटनामा बुटवल 12 नयाँगाउँ बस्ने 71 वर्षीय तिलकराम खनाल, उनकी श्रीमती 67 वर्षीय गौरी खनाल र जीप चालक 32 वर्षीय हरि नेउपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। गौरी खनाललाई दमको उपचारका लागि नयाँ गाउँबाट लुम्बिनी प्रादेशिक अस्पताल ल्याउने क्रममा जीप पुलको डिभाइडरमा ठोकिएर पल्टिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। पुल क्रस गरिसकेपछिको मोडमा जीप दुर्घटनामा परेको उनले बताए। उक्त जीप अर्घाखाँची क्याटरिङको रहेको बताइएको छ। सब पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको 0 माइलमा दुर्घटना भएको एक कारबाट ठूलो परिमाणमा गाँजा बरामद भएको छ। सिराहाको धनगढी माई नगरपालिका 10 0 माइलमा ना 3 ख 7591 नम्बरको ट्रक र बा 8 छ 9963 नम्बरको कार बेलुकी 6:50 जाँदा ठोकिएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी एवं डीएसपी वीरेन्द्र कुमार पासवानका अनुसार कारबाट 5वटा प्लास्टिकको बोरामा प्याक गरिएको अवस्थामा 130 किलो गाँजा बरामद भएको छ। कारका चालक फरार छन् भने ट्रक चालक रौतहटको चन्द्रपुर नगरपालिका 10 बालचन्दपुर बस्ने सुनिल चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार विराटनगरबाट रौतहट जाँदै गरेको ट्रक र कोरोना बजारबाट 0 माइलतर्फ जाँदै गरेको कार पूर्व पश्चिम राजमार्गको 0 माइलमा ठोकिएका थिए। स्थानीयका अनुसार दुर्घटना भए लगत्तै कार चालकले कारको नम्बर प्लेट र गाँजा निकालेर ट्याक्सीमा चढेर भाग्न खोजेका थिए, तर स्थानीयहरू भेला भएपछि उनी सबै छाडेर फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी पासवानका अनुसार कार कसको हो र गाँजा कहाँबाट कहाँ लगिँदै थियो भन्ने खुलिसकेको छैन। कारको अगाडि पछाडिबाट नम्बर प्लेट फुटालिएको अवस्थामा फेला परेको छ। सक्कली नम्बर प्लेट रहेछ भने पत्ता लागिहाल्छ। उनले भने चालकको खोजी र घटनाबारे अनुसन्धान गरिरहेका छौँ। निरन्तर तापक्रम घटेपछि देशैभर जाडो बढेको छ। काठमाडौँमा शनिबार यो वर्षकै कम तापक्रम मापन भएको छ। शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस मापन भएकोमा शनिबार बिहान 2.5 डिग्री सेल्सियस मापन गरिएको छ। अघिल्लो साता 7 डिग्री सेल्सियस वरिपरि रहेको न्यूनतम तापक्रम केही दिनमै 2 डिग्री सेल्सियस नजिक पुगेको हो। जुम्ला, जोमसोम र जिरीको तापक्रम यसअघि नै माइनसमा पुगेको छ। जुम्लामा सबैभन्दा कम -7मा झरेको छ। मङ्सिर सकिने लाग्दा तराई र उपत्यकामा हुस्सु र कुहिरो पनि लागेको छ। त्यसले गर्दा पनि जाडो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार र आइतबार देशभर सामान्यतया मौसम सफा रहनेछ, तर तापक्रममा भने गिरावट आउन सक्छ। सोमबार भने उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना भएकाले जाडो अझै बढ्ने अनुमान छ। अब अन्तर्राष्ट्रिय खबर। अभिनेता अल्लु अर्जुन शनिबार बिहान हैदराबादको चञ्चलगुडा सेन्ट्रल जेलबाट रिहा भएका छन्। हैदराबाद प्रहरीले उनलाई शुक्रबार पक्राउ गरी अदालतमा पेश गरेको थियो। त्यसको केही समयपछि तेलङ्गाना उच्च अदालतले उनलाई 4 हप्ताको लागि अन्तरिम जमानत दिएको थियो, तर उनी शुक्रबार राति रिहा भएनन्। अल्लु अर्जुनका वकिल अशोक रेड्डीले अल्लु अर्जुन शनिबार बिहान मात्र रिहा भएको जानकारी दिएका छन्। उनले भने उहाँले तेलङ्गाना उच्च अदालतबाट आदेशको प्रतिलिपि प्राप्त गर्नुभएको थियो, तर यसपछि पनि उनी अर्थात् अल्लु अर्जुन रिहा हुनु भएन। उच्च अदालतले अल्लु अर्जुनलाई आदेशको प्रतिलिपि प्राप्त गरे लगत्तै रिहा गर्नुपर्ने भनेको थियो, तर त्यसो भएन। यसबारे जवाफ दिनुपर्नेछ र हामी यसको विरुद्ध कानुनी लडाईँ लड्नेछौँ, उनले भने। चलचित्र पुष्पा 2 द रुलको प्रदर्शनका क्रममा भागदौडमा एक महिलाको मृत्यु भएपछि अल्लु अर्जुन विरुद्ध मुद्दा दायर भएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सोक योल विरुद्धको महाभियोग प्रस्ताव संसदबाट पास भएको छ। यससँगै उनी पदबाट निलम्बित भएका छन्। उनको अनुपस्थितिमा प्रधानमन्त्री हान डक्सुले कार्यवाहक राष्ट्रपतिको रूपमा सरकार चलाउनेछन्। राष्ट्रपति योलले उत्तर कोरिया र देशभित्रकै केही विपक्षीहरूबाट राष्ट्रिय खतरामा परेको भन्दै सैनिक शासन मार्शल ल लागू गर्ने निर्णय गरेपछि विवादमा तानिएका थिए। यद्यपि व्यापक विरोधका बीच उनले 6 घण्टामै आफ्नो निर्णय फिर्ता लिएका थिए। विपक्षीले भने उनलाई पदबाट हटाउनु पर्ने भन्दै महाभियोग प्रस्ताव ल्याएको थियो। सुरुमा 8 मत नपुग्दा महाभियोग प्रस्ताव विफल भएको थियो। दोस्रो प्रयासमा शनिबार फेरि संसदमा महाभियोगको पक्ष विपक्षमा मतदान भएको थियो। यसपटक भने सत्तारूढ पिपुल पावर पार्टीका केही सांसदहरूले पनि महाभियोगको पक्षमा मत दिएपछि प्रस्ताव पास भएको the Korea टाइम्सले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार राष्ट्रपति योल विरुद्धको महाभियोग प्रस्तावको पक्षमा 204 मत खसेको थियो भने 84 मत विपक्षमा परेको थियो। 3 मत तटस्थ र 8 मत रद्द भएका थिए। संसदका सभामुख उ योन सिकले महाभियोग प्रस्ताव बहुमतले पास भएको जानकारी दिए। सैनिक शासन घोषणाको 11 दिनपछि राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पारित भएको हो। राजा कृष्णमूर्ति सहित दुई प्रभावशाली अमेरिकी सांसदले गुगल र एप्पललाई उनीहरूको एप स्टोरबाट टिकटक हटाउन आग्रह गरेका छन्। अप्रेलमा राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेको विधेयक अनुसार टिकटकको मूल कम्पनी चीनको बाइट डान्स कम्पनीले जनवरी 19सम्म टिकटकलाई बेचिसक्नुपर्नेछ, अन्यथा अमेरिकी प्रतिबन्ध लगाइने चेतावनी दिएको छ। चीन मामिला सम्बन्धी संसदको स्थायी समिति सीसीपीका अध्यक्ष जन मुलनार र वरिष्ठ सदस्य कृष्णमूर्तिले शुक्रबार एप्पलका प्रमुख कार्यकारी अधिकृत सीईओ टिम कुक, गुगलका सीईओ सुन्दर पिचाई र टिकटकका सीईओ सोची छौलाई पत्र लेखेका छन्। सांसदहरूले कुक र पिचाईलाई जनवरी 19सम्म आफ्नो प्ले स्टोरबाट टिकटक हटाउन तयार हुन आग्रह गरेका छन्। संघीय पुनरावेदन अदालतले काङ्ग्रेसले पारित गरेको कानूनमा हस्तक्षेप गर्न अस्वीकार गरेका बेला अमेरिकी सांसदहरूको बयान आएको हो। टिकटकले माघको सुरुमै जनवरीको मध्यसम्म अमेरिकामा रहेको कारोबार स्थानीय कम्पनीलाई बेच्नुपर्नेछ वा त्यसो गर्न नसके प्रतिबन्धको सामना गर्नुपर्नेछ। कम्पनीले अमेरिकी सरकारको निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतको अन्तिम फैसला नआएसम्म उक्त निर्णय कार्यान्वयन नगर्न आग्रह गरेको थियो। यसलाई संघीय पुनरावेदन अदालतले अस्वीकार गरेको थियो। टिकटक र यसको मूल कम्पनी बाइट डान्सले पुनरावेदन अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा उजुरी दिन सक्नेछ। सिरियाको राजधानी दमास्कसमा स्थानीयले खुसी मनाइरहेका बेला इजरायलले हवाई आक्रमण गरेको छ। इजरायलले लडाकु जहाज मार्फत सिरियाली सेनाको चौथो डिभिजन र दमास्कस आसपासको क्षेत्रमा रहेको राडारमा आक्रमण गरेको अल जजिराले जनाएको छ। इजरायली सेनाको चौथो डिभिजनले तत्कालीन राष्ट्रपति बसर अल असदका भाइ महेर अल असदको सुरक्षा गर्दै आएको थियो। त्यस्तै राडार रहेको क्षेत्रमा सिरियाली हवाई सुरक्षा प्रणाली जडित छ। यसका कारण इजरायली सेनाले यी दुवै संवेदनशील क्षेत्रमा आक्रमण गरेको दावी गरिएको छ। बेलायतमा आधारित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इजरायली लडाकु विमानहरूले दमास्कसको कासिउन क्षेत्रमा रहेका विभिन्न रक्षा प्रणाली र अनुसन्धान क्षेत्रमा आक्रमण गरिरहेका छन्। यसअघि शुक्रबार इजरायली हवाई आक्रमणले दमास्कस र सुइदा जिल्लाका 6वटा सैन्य क्षेत्रमा आक्रमण गरेको सिरियन अब्जर्भेटरीले जनाएको छ। यसैबीच सिरियामा विद्रोहीको नियन्त्रण भएपछि रुसी सेना फर्किन थालेको छ। रुसी सेनाका गाडीहरू दमास्कस होम्स राजमार्ग हुँदै बन्दरगाहतर्फ जान थालेका छन्। साथै हवाई अड्डाहरूमा रुसका सैन्य जहाजहरू रुस फर्किने तयारीमा देखिएको गुगल तस्बिरले पुष्टि गरेका छन्। अत्याधिक चिकित्सा खर्चले अफ्रिकाका 15 करोडभन्दा बढी मानिसलाई गरिबीमा धकेल्दै गुणस्तरीय र उत्पादनशील जीवनलाई वञ्चित गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। बिहिबार विश्वव्यापी स्वास्थ्य कभरेज दिवसको अवसरमा सार्वजनिक गरेको ट्र्याकिङ फाइनेन्सियल प्रोटेक्सन प्रतिवेदनमा WHOले उक्त तथ्याङ्क उल्लेख गरेको छ। अफ्रिकाका लागि WHO क्षेत्रीय निर्देशक मात्सी डिसो मोएतीले भने आवश्यक औषधि र अन्य स्वास्थ्य खर्च महाद्वीपका कमजोर नागरिकहरूका लागि आर्थिक कठिनाई र खराब स्वास्थ्य अवस्था निम्त्याउन सक्छ। यस्ता भुक्तानीहरूले धेरै मानिसहरूलाई खाना, आवास र उपयोगिताहरू जस्ता अन्य आधारभूत आवश्यकताहरूमा कम खर्च गर्न बाध्य पार्छ, जसले उनीहरूको अवस्था बिग्रन सक्छ। सन् 2000 र सन् 2019 बीचको अवधिमा आफ्नो घरायसी बजेटको 10% भन्दा बढी औषधि र अन्य स्वास्थ्य सेवामा खर्च गर्नेको संख्या वार्षिक 25 लाखले बढेको जनाइएको छ। प्रतिवेदनका अनुसार उच्च स्वास्थ्य खर्चमा विश्वभरका गरिबमध्ये आधा अफ्रिकामा बसोबास गर्छन्। अत्याधिक खर्चले अफ्रिकी नागरिकहरूलाई खाद्यान्न, कपडा र आश्रय जस्ता आधारभूत आवश्यकताहरूमा खर्च घटाउन बाध्य तुल्याउन सक्ने प्रतिवेदनले जनाएको छ। यसले धेरै अफ्रिकी देशहरूले अत्याधिक स्वास्थ्य खर्चको बोझलाई सम्बोधन गर्न बलियो नीति र विधायी ढाँचाहरू अपनाएका छन्। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिग NPL को शनिबार भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा पोखराले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। यो जितसँगै काठमाडौँ गोर्खाज प्लेअफ नजिक पुगेको छ। काठमाडौँको जितमा स्टेफन स्किनाजेले अर्धशतकीय पारी खेले। उनले 34 बल खेल्ने क्रममा 10 चौकासहित 60 रनको योगदान दिए। त्यसबाहेक माइकल लेभिटले 32, गेहार्ड एरास्मुसले अभिजित 25 र भीम सार्कीले 22 रनको योगदान दिए। पोखराका लागि विपिन खत्रीले 3 विकेट लिए भने मिचेल लेस्कीले 1 विकेट हात पारे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 138 रन बनाएको थियो। उसका लागि रेमन रेफरले 30 बलमा 3 छक्का र 1 चौकाको मद्दतले 41 रन बनाए। साथै दिनेश खरेलले 38, दिलीप नाथले 27 रन बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। गोमेलले 8, कप्तान कुशल भुर्तेलले 7, विपिन खत्रीले 4, सागर ढकाल र माइकल लिस्कले समान 1-1 रन जोडे। पोखरालाई मध्यक्रममा समेट्ने क्रममा काठमाडौँको लागि कप्तान करण केसी र रसिद खानले समान 3-3 विकेट लिए। यस्तै गेरहार्ड एरास्मस र माइकल लेभिटले 1-1 विकेट लिए। जनकपुर बोल्ट्सलाई पराजित गर्दै चितवन राइनोजले नेपाल प्रिमियर लिग NPL को प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। शनिबार भएको खेलमा यसअघि नै प्लेअफमा स्थान पक्का गरिसकेको जनकपुरलाई 32 रनले पराजित गरेपछि चितवनले 7 खेलबाट 8 अङ्क जोडेको छ। अहिलेसम्म जनकपुरले प्लेअफमा स्थान बनाउँदा सुदूरपश्चिम रोयल्स र कर्णाली एक्स पनि 8 अङ्क नै जोडेर प्लेअफ नजिक छन्। यस्तै 6 खेलबाट 6 अङ्क जोडेर 5औं स्थानमा रहेको काठमाडौँ गोर्खाजको पनि प्लेअफ सम्भावना बाँकी छ। चितवनले जनकपुरलाई हराएपछि विराटनगर किङ्स र पोखरा एभेन्जर्स पनि आफ्नो अन्तिम लिग खेल्नै प्लेअफ होडबाट बाहिरिएका छन्। यस्तै लुम्बिनी लायन्स यसअघि नै लिग चरणबाट बाहिरिसकेको छ। अब प्लेअफको बाँकी 3 स्थानका लागि 4 टिम होडमा छन्। आइतबार काठमाडौँ र विराटनगर तथा सुदूरपश्चिम र पोखराबीच खेल हुनेछ। काठमाडौँलाई प्लेअफमा पुग्न अन्तिम खेल आफू अनुकूल जित्नै पर्ने बाध्यता छ। काठमाडौँ विराटनगरसँग पराजित भएमा भने सुदूरपश्चिम, कर्णाली र चितवन प्लेअफमा पुग्नेछ। जनकपुरले लिग चरणको 7 खेल नै खेलिसकेको छ, जसमा 5 जित र 2 हारको नतिजा निकालेको जनकपुर 10 अङ्कसहित शीर्ष स्थानमा छ। जनकपुर शीर्ष 2मा रहने वा नरहने भन्ने कुरा सुदूरपश्चिमको बाँकी 2 खेलपछि टुङ्गो।
लाग्नेछ। 182 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्ट्स 18 ओभरमा सबै विकेट गुमाएर 148 रनमा अल आउट भयो। जनकपुरका लागि जिमी निसकले आक्रामक ब्याटिङ गर्दै 24 बलमा 65 रन बनाए पनि जिताउन सकेनन्। 18 बलमै अर्धशतक हानेका निसम एनपीएलमा सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी बने। उनले 24 बल खेल्दै 5 चौका र 6 छक्का प्रहार गरे। आसिफ शेखले 23 रन जोडे। अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। चितवनका रिजन ढकाल, सोहेल तनवीर र कुशल मल्लले 2-2 विकेट लिए। अमर सिंह राउटेलाले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चितवनले कुशल मल्लको अर्धशतकको मद्दतमा 5 विकेट गुमाएर 180 रन बनाएको हो। मल्लले 41 बल खेल्दै 3 चौका र 67 छक्का प्रहार गरे। बलिङमा जनकपुरका लागि ललित राजवंशीले 2 विकेट लिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा नाक कान घाँटीको समस्याबाट कसरी जोगिने यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। चिसो मौसममा बाहिरी तापक्रम कम हुने गर्छ, जसले गर्दा हावामा बाफको मात्रा पनि घट्छ। अचानक तापक्रम घट्दा गर्मी मौसममा अभ्यस्त भइरहेको हाम्रो शरीरलाई चिसो मौसमसँग समाहित हुनका लागि समय लाग्छ। त्यसकारण पनि चिसो मौसमको सुरुवातको समयमा विभिन्न प्रकारका एलर्जीहरू हुन्छन्। हावामा पानीको मात्रा घट्दा हावा सुक्खा हुने गर्छ, जसका कारण नाकको एलर्जी बढी हुन्छ। यति बेला ससाना धुलोका कणहरू नाकमा छिर्ने गर्छन्। सुक्खा नाक भएको समयमा यसरी धुलोका कणहरू छिर्दा जाडोमा एलर्जीका लक्षणहरू बढी देखिएका हुन्। एलर्जीसँग पिनास अन्तर सम्बन्धित छ। प्राय नाकमा समस्या आउनासाथ पिनास नै भयो भन्ने आम धारणा हुन्छ। यद्यपि नाकको समस्या हुने 5-10% मानिसहरूलाई मात्रै पिनास हुने गर्छ। पहिले पहिले ब्याक्टेरियाको संक्रमणका कारण हुने भएकोले पिनासलाई संक्रामक रोग भन्ने गरिन्थ्यो। पछिल्लो दशकमा पिनासबारे आधारभूत परिवर्तन भएका छन्। आजभोलि एलर्जीको विस्तारित रूपमा पिनासलाई लिने गरिन्छ। पटक पटक नाकको एलर्जी भएको खण्डमा पिनास हुने गर्छ। पिनास हुँदा मुख्यतया दुई प्रकारका लक्षण देखिन्छन्। पिनास हुँदाको मुख्य लक्षण दुवैतर्फको नाक बन्द हुनु र अर्को सिँगान आउनु हो। यसबाहेक टाउको दुख्नु पनि यसको मुख्य लक्षण हो। यद्यपि चिकित्सकले इन्डोस्कोपी गरेर हेरेपछि मात्रै पिनास भएको यकिन गर्छन्। नाक र कान एक अर्कोसँग अन्तर सम्बन्धित अङ्ग हुन्। यी दुवैलाई जोड्ने एउटा ट्युब रहेको हुन्छ। धेरै सिँगान जमेको अवस्थामा उक्त ट्युब बन्द हुन्छ, जसका कारण नाकका माध्यमबाट कानमा जानुपर्ने हावा नजाने हुन्छ। यसपछि कानका विभिन्न प्रकारका समस्या आउने गर्छन्। विशेष गरी वयस्कहरूमा भन्दा पनि बच्चामा यस्तो समस्या बढी हुने गर्छ। त्यसैले बच्चाहरूमा रुगा लागेको बेला कान समेत पाक्ने समस्या आउन सक्छ। यसको पनि मुख्य समस्या नाकसँग नै सम्बन्धित हुन्छ। कान बारम्बार पाक्ने समस्या आएमा कानको जालीभित्र टेलिने हुन्छ, जसका कारण जालीमा प्वाल पर्ने, हड्डी कुहिने जस्ता समस्या समेत देखा पर्न सक्छन्। त्यसैले तत्कालै घाँटी दुख्ने तथा एलर्जीको समस्या देखिए पनि बारम्बार यी दुई समस्याहरू देखिएमा पिनास हुने तथा हड्डी खिने जस्ता रोगहरू देखा पर्ने गर्छन्। त्यसैले नाक कान घाँटीको अधिकांश रोगहरूको जड नै एलर्जी हो। फ्यारेन्जाइटिस। घाँटीको माथिल्लो भागलाई फ्यारिक्स भन्ने गरिन्छ, जसमा विभिन्न प्रकारका अङ्गहरू हुन्छन्। कुनै पनि अङ्गहरूको संक्रमणलाई फ्यारेन्जाइटिस भन्ने गरिन्छ। फ्यारेन्जाइटिसको समस्यामा बढी मात्रामा देखिने टन्सिलको समस्या हो। टन्सिलको मुख्य लक्षण घाँटी दुख्ने, ज्वरो आउने तथा थुक निल्न गाह्रो हुनु हो। हामी सबैलाई जीवनको कुनै न कुनै समय टन्सिलाइटिस भएकै हुन्छ। एलर्जी राइनाइटिस यो विभिन्न प्रकारका एलर्जीहरूको मिश्रण हो। एलर्जी हामी वरिपरिका वातावरणकै कारणले हुने गर्छ, जस्तै हामी वरिपरि रहेका धुलोका कणहरू, जस्तै चिसो, गर्मी खानेकुरा लगायतका कारण नाक आवश्यकभन्दा बढी संवेदनशील हुने गर्छ, जसका कारण बारम्बार हाच्छिउँ आउने, नाकबाट पातलो सिँगान बग्ने जस्ता समस्या आउने गर्छन्, जसलाई एलर्जी राइनाइटिस भन्ने गरिन्छ। पिनासको समस्या। मानिसको अनुहारको हड्डीमा विभिन्न प्रकारका खाल्डोहरू रहेका हुन्छन्। यदि ती खाल्डोहरूमा संक्रमण भएर सुनिएको अवस्थामा नाक बन्द हुने, पहेँलो सिगान आउने, अनुहार दुख्ने जस्ता लक्षणहरू देखिएको अवस्थामा पिनास भएको भन्न सकिन्छ। एलर्जीका कारण हुन्छ नाक, कान र घाँटीको समस्या। यी उल्लेखित समस्याहरू चिसोभन्दा पनि बढी एलर्जीको कारणले हुने गर्छ। एलर्जी भए पश्चात उक्त समस्या नदोहोरियोस् भन्नका लागि चिकित्सकहरूले बिरामीलाई दिने परामर्श एकदमै महत्त्वपूर्ण छ। एलर्जी राइनाइटिक्सको मुख्य कारण चिसो भएकाले यो समस्या बढी चिसोमा देखिने गर्छ। यद्यपि 80% मानिसलाई घरभित्र भएको धुलोका कारण यो समस्या हुने गर्छ। चिसोमा कसरी जोगिने? घरभित्र रहने त्यस्ता धुलोका कणहरूलाई हटाउन सकेमा यस समस्याबाट छुटकारा पाउन सकिन्छ। घरभित्र धुलोका कणहरू जम्न दिनु हुँदैन। त्यसका लागि बेला बेलामा घरभित्रको सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यद्यपि यस्तो समस्या भएका व्यक्तिहरूले भने सरसफाइको काम नगरेको राम्रो मानिन्छ। यदि गर्नु परेको अवस्थामा डबल मास्कको प्रयोग गर्नुपर्ने हुन्छ। नाक र घाँटीलाई सधैँ तातो बनाएर राख्नुपर्ने हुन्छ। कसै कसैलाई निश्चित खानेकुराको सेवनले यस प्रकारको समस्या देखिने भएकाले त्यस्ता खानेकुराको सेवन गर्नु हुँदैन। एलर्जी हुन नदिएको अवस्थामा पिनास पनि हुन पाउँदैन र मास्कको प्रयोग गर्ने। माछा, दही, केरा लगायतका केही खानेकुराले घाँटी खराब गर्छ भन्ने धारणा नेपाली समाजमा रहेको छ। यसमा सत्यता छैन, यो एक भ्रम मात्रै हो। चिसो खानेकुरा पेटमा जाने भएकाले छाती तथा नाकसँग त्यस्ता खानेकुराको खासै सम्बन्ध हुँदैन।
यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा नाक कान घाँटीको समस्याबाट कसरी जोगिने यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।